5 महिनाको यो कठोर तपस्यापछि भगवानले कृपा गरेर दर्शन दिनुभयो। ध्रुवजीले भगवानको स्तुति गर्नुहुन्छ 12 श्लोकमा। ध्रुवजीले भन्नुहुन्छ, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना। जुन परमात्मा मेरो अन्तर्हृदयमा प्रवेश गरेर मेरो सुतिरहेको वाणीलाई जगाइदिनु भयो, मेरा अन्य इन्द्रियहरू पनि जुन परमात्मा को सत्ताकै कारण चलायमान हुन्छन्। अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। परमात्मालाई प्रणाम गर्दछु म। भगवानको मायाले मोहित भएका व्यक्ति जो भगवानलाई भजन गरेर पनि सांसारिक सुखकै लागि कल्पवृक्ष समान होइबक्सन्छ भगवान। नूनं विमुष्टमतय तव मायया ते ए त्वां भवाप्यय विमोक्षणमन्य हेतो। नूनं विमुष्टमतय, हजुरका मायाले मति भुटिएका व्यक्तिहरू कल्पवृक्ष स्वरूप हजुरलाई प्राप्त गरेर पनि सामान्य संसारिक सुखका लागि हजुरलाई चाहन्छन्। अर्चन्ति कल्पकतरुं कुणपोपभोग्यम, कल्पवृक्ष स्वरूप हजुरको पूजन गर्छन्। मानौ कल्पवृक्षको फेदमा बसेर जे कल्पना गर्यो त्यो पुरा हुनेछ, तर व्यक्तिले सामान्य कल्पवृक्षमा पुगेर पनि दाल भात खोज्यो भने त्यो व्यक्ति कि त मूर्ख कहलिन्छ कि त अज्ञानी कहलिन्छ। भगवानको चरणलाई प्राप्त गरेर पनि संसारका लागि नै भजन गर्छन् प्रभु। ती त हजुरको मायाले मोहित भएका जन हुन्। मलाई त हजुरको विरहमा रमाउन दिनुहोस्, मलाई यस्तो नशा लगाइदिनुहोस्, हजुरको चरित्रको नशा। हजुरहरूलाई थाहा छ नि, पहिले पहिले ठुलो पिलो भयो भने शरीरमा त्यो पिलो फुटाउने बेलामा पीडा हुन्छ भनेर पहिले कि त धतुरो भाङ नसालु कुरा खुवाएर त्यसलाई नसामा पुर्याएर अनि त्यो पिलोको गाँठो निकाल्ने चलन थियो। अब अहिले त इन्जेक्सन आयो, सजिलैसँग शरीर लट्याउने। जति बेला शरीर लट्याउने इन्जेक्सन थिएन त्यति बेला शरीरमा कुनै नसालु पदार्थ खुवाएर अनि त्यो शरीरलाई लाटो बनाएर अनि त्यो पिलो निचोर्ने चलन थियो। त्यस्तै प्रभु, यो संसार एउटा पिलो हो, संसार पनि एउटा रोग हो। संसारमा अनेक थरी रोग छन्। मलाई यो रोगबाट बच्नका लागि नशा चाहिन्छ। त्यो नशा चाहिँ हजुरको चरित्र, हजुरका ती पावन लीला, हजुरको स्वरूप, हजुरको नाम रूपी नशामा मलाई लट्ठ बनाइदिनुहोस्, जसलाई मैले सजिलैसँग यो संसार रूपी रोगलाई गाँठैसहित निकाल्न सकौँ। एनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेस्ये भवद्गुणकथामृतपानमत्तः। हजुरको कथापानमा मत्त हुन सकियोस्, हजुरको कथामा मेरो मन मात्तिन सकोस्, हजुरको कथामा मेरो मन रम्न सकोस्। भगवानसँग प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो, बाबु ध्रुव, तिमीले पिताजीको राज्य पाउनका लागि तपस्या गरेको होइन। पिताजीले केही माग्नु भएकै छैन ध्रुवजीले। भगवान आफैले के भनिदिनु भयो भने, ध्रुव, तिमीले 36,000 वर्षसम्म पिताजीको यो निष्कण्टक राज्यलाई भोग गर्नेछौ, सञ्चालन गर्नेछौ। 36,000 वर्षपछि फेरि तिमीले मैले नै निर्माण गरेको त्यो ध्रुवलोकमा तिमी पुग्नेछौ। त्यो आशीर्वाद दिनुभयो। भगवान अन्तर्धान हुनुभयो। ध्रुवजीलाई दुःख लाग्यो, अरे राम राम, देवताहरूले त मेरो बुद्धि पनि भुटिदिए।
मतिर्विदूषिता देवै पतद्भिः असहिष्णुभिः। मानव मेरो बुद्धि पनि देवताहरूले भुटिदिए, किनकि देवताहरू पनि असहिष्णु छन् नि। मैले भगवान पाएर पनि यही संसार पाएँ, जुन भगवानलाई पाएर दुनियाँमा पाउन बाँकी नै केही रहँदैन, जुन भगवानको दर्शन गरेपछि आँखाले देख्नुपर्ने कुरा नै केही रहँदैन, त्यस्तो कृष्णको दर्शन पाएर मैले फेरि यही संसार पाएँ। भगवान, मेरो त बुद्धि पनि देवताहरूले मोडिदिए, भ्रमित गरिदिए। ध्रुवजीलाई चिन्ता लाग्यो। नारदजीले गएर उत्तानपाद नाम गरेका राजालाई सम्झाउँछन्, तिम्रा छोरा हेर्नुहोस्, आफ्ना पुत्रले र शिष्यले उन्नति गरेको देख्दा पिता र गुरुको मन प्रसन्न हुन्छ अरे। पुत्रको उन्नतिलाई देखेर पिताको मन प्रसन्न हुन्छ, सन्तानको उन्नतिलाई देखेर। त्यस्तै शिष्यको उन्नति देखेर पनि गुरुहरू प्रसन्न हुन्छन्। नारदजीलाई प्रसन्नता छायो, किनकि गुरु कति बेला प्रसन्न हुन्छन्? जति बेला शिष्यले भगवत प्राप्ति गर्छ। आज आफ्नै शिष्य नारदकै शिष्य ध्रुवले भगवत साक्षात्कार गरेका छन्। हत्तपत्त नारदजी आएर उत्तानपादलाई सम्झाउनुहुन्छ, चिन्ता नगर उत्तानपाद, आज तिम्री सौती, तिम्री कान्छी श्रीमतीको वचनले दुखी भएर गएका ध्रुवले भगवत प्राप्ति गरेका छन्, स्वागतका लागि तयार गर। जाने बेलामा जुन सौतेनी आमाको दुर्वचन जङ्गलको कारण बनेको थियो, वनगमनको कारण बनेको थियो, आज तिनै सौतेनी आमा हातमा माला लिएर स्वागतका लागि बसेकी छन्। यो संसारमा व्यक्तिलाई प्रसन्न बनाउन सकिँदैन, सबै व्यक्तिलाई प्रसन्न बनाउनै सकिँदैन, सबैलाई खुसी बनाउँछु भनेर सम्भावनै छैन। तर जोसँग भगवान खुसी हुनुहुन्छ त्योसँग दुनियाँ आफै खुसी हुन्छ। यस्य प्रसन्नो भगवान गुणैर्मैत्र्यादिभिर्हरिः। जोसँग भगवान खुसी हुनुहुन्छ त्योसँग सारा जगत खुसी हुन्छ। यो जगतलाई खुसी बनाउन चाहेर कहिले पनि जगत खुसी हुँदैन। आज भगवान प्रसन्न हुनुहुन्थ्यो ध्रुवजीसँग। हिजो जो जो शत्रु थिए आज तिनै माला लिएर बसेका छन् ध्रुवको स्वागतका लागि। ध्रुवजी जानुभयो। उत्तानपादले आफ्नो पुत्रलाई राजगद्दीमा राखेर आफू जङ्गलमा जानुहुन्छ। ध्रुवजीको सानो उमेरमा नै सत्ता सञ्चालनको बागडोर हातमा आइपुग्यो। सत्ता सञ्चालनको जिम्मेवारी ध्रुवजीको हातमा आइपुग्यो। ध्रुवजीले प्रजापति शिशुमारकी छोरी भ्रमी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। त्यहाँबाट कल्प र वत्सर नाम गरेका दुईवटा छोरा जन्मिए। वायुकी पुत्री इलासँग पनि विवाह गर्नुभयो ध्रुवजीले। त्यहाँबाट उत्कल नाम गरेको पुत्र र एउटी छोरी जन्मिन्। एकपटक सौतेनी आमाका छोरा उत्तम जङ्गलमा शिकार खेल्न गएका थिए। क्षेत्रीयहरूको राजधर्म, शिकार खेल्न गएका थिए। शिकार खेल्न जाने बेला एउटा यक्षले आफ्नो दाजुको वध गरिदिए, उत्तमको वध गरिदिए भाइको। ध्रुवजीलाई रिस उठ्यो। बदलामा अनेकौं यक्षहरूको वध गर्नुहुन्छ ध्रुवजीले। मनु महाराजले रोक्नुहुन्छ, ध्रुव, भगवानका भक्तहरूको पनि यस्तो मार्ग हो र? नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां। भगवानका भक्तहरूको यस्तो हिंसाको मार्ग हुँदैन। हेर, तिमीले हिंसा नगर। एउटा यक्षले तिम्रो भाइको वध गरेका, तिमीले सयौं यक्षहरूलाई मारिसक्यौ, यो हिंसाबाट तिम्रो कल्याण हुँदैन। अलम वत्सातिरोषेण तमोद्वारेण पापमना। मनु महाराजले रोकिदिनु भयो। आफ्ना पितामहले रोकेपछि उत्तम ध्रुवजीले युद्धबाट निवृत्त हुनुहुन्छ। पछि यक्षसँग गएर, कुबेरसँग गएर माफी माग्नुहुन्छ ध्रुवजीले। 36,000 वर्षको शासन ध्रुवजीको चल्छ। 36,000 वर्ष पुरा भएपछि वैकुण्ठबाट विमान आउँछ ध्रुवजीलाई लिन, यो लोकबाट ध्रुवलोकसम्म लानका लागि। विमान आयो, ध्रुवजीलाई यो विमानमा चढ्नुहोस् भनेर वैकुण्ठका विष्णु भगवानका पार्षदहरूले भने। त्यति बेला मृत्यु पनि आइपुग्यो, किनकि यो लोक मृत्यु लोक हो।
मृत्युलाई स्पर्श नगरिकन यहाँबाट कोही पनि बिदा हुन सक्दैन। ध्रुवलोक जानुभन्दा पहिला ध्रुवजीलाई मृत्यु पनि आइपुगे, यो त मेरो लोक हो, हजुरले मसँग सम्बन्ध स्वीकार गरेर मात्रै जानुपर्छ। ध्रुवजीले भन्नुभयो, ठिक छ मृत्युदेव, मलाई लिन त विमान आयो, पहिले यो विमानको परिक्रमा गरौँ न त। परिक्रमा गरिन्छ नि, हामी मन्दिरको परिक्रमा गर्छौँ अथवा कुनै धामको परिक्रमा गर्छौँ। परिक्रमा गर्दा नियम के हुन्छ भने पहिला मन्दिरमा जान्छौँ, भगवानको सन्निधिमा गएर साष्टाङ्ग गर्छौँ, त्यहाँबाट दाहिने परिक्रमा गर्छौँ। त्यो परिक्रमा जहाँ पुगेर पुरा हुन्छ त्यहाँ पुगेर फेरि साष्टाङ्ग गरेर परिक्रमालाई पूर्णता दिन्छौँ। त्यस्तै मृत्युदेवलाई अगाडि अगाडि परिक्रमा गर्न लाउनुभयो ध्रुवजीले, साष्टाङ्ग गर्नुभयो, मृत्यु अघि अघि आए, पछि पछि ध्रुवजी आउनुभयो। त्यो विमानको परिक्रमा सकियो, सकिएपछि फेरि मृत्युदेवले साष्टाङ्ग गर्नुहुन्छ। त्यही साष्टाङ्ग गरेको बेलामा त्यो मृत्युको शिरमाथि आफ्नो पैताला टेकेर ध्रुवजी त्यो विमानमा चढ्नुहुन्छ। मृत्योर्मूर्ध्नि पदं दत्त्वा आरुरोहाद्भुतं गृहम्। मृत्युको शिरमाथि टेकेर, मृत्युको शिरलाई सोपान बनाएर त्यो विमानमा चढ्नुभयो। यसको मतलब के हो? यसको मतलब मृत्युलाई पनि तिरस्कार गर्दै त्यो भगवत धाममा ध्रुवजी पुग्नुभयो। त्यस्तो कर्म गरौँ, त्यस्तो भक्ति गरौँ जसले मृत्युलाई पनि हाँसेर स्वीकार्न सकियोस्। आया है सो जाएगा राजा रंक फकीर। जो आउँछ त्यो त जानै छ, तर मृत्युलाई हाँसेर स्वीकार्ने हो कि जबरजस्ती रुँदै रुँदै मृत्युलाई वरण गर्ने हो, त्यो मात्रै हाम्रो हातको कुरा हो। ध्रुवको यस्तो भक्ति थियो। भक्तिका प्रभावले मृत्युको शिरमाथि आफ्नो पैताला राखेर ध्रुवजीले त्यो अद्भुत विमानमा चढ्नुहुन्छ। विमान उडाउँदै हुनुहुन्थ्यो पार्षदहरूले। ध्रुवजीले भन्नुभयो, मेरी आमालाई छोडेर त म जान्न नि फेरि। जुन आमाले यो शरीर दिनुभयो, जुन आमाका कारणले मैले आज यो लोकलाई पाउँदैछु, यो लोकलाई दिनेवाली मेरी आमालाई छोडेर म जान्न। भगवानका दूतहरूले भन्नुहुन्छ, ध्रुव, जुन आमाले तिमी जस्तो असल सन्तानलाई जन्म दिइन्, जुन आमाले तिमी जस्तो परम भक्तलाई वैष्णवलाई जन्म दिइन्, ती आमा कहाँ पृथ्वीमा छिन् र? ऊ हेर त, अगाडिको विमानमा देखाइदिनुहुन्छ। त्यो विमानमा त उत्तानपाद की पत्नी सुनीति पो जाँदै हुनुहुन्थ्यो। दर्शयामास तुर्देवीं पुरो यानेन गच्छतिम। अघि अघि माताजीको यान जाँदै थियो। ध्रुवजी प्रसन्न हुनुभयो। ध्रुवजीले ध्रुवलोकमा पुग्नुहुन्छ। नारदजीले त्यो देवताहरूको सभामा गएर भन्नुहुन्छ के ध्रुवले 5 वर्षको केटोले 5 महिनाको तपस्या गरेर यो लोकलाई पाएका हुन् त? होइन अरे। 5 वर्षको बच्चाले जति नै कठोर तपस्या गरे पनि त्यति सजिलैसँग ध्रुवलोक पाउन सक्दैनथे। यो के हो त? यो त यिनै आमा सुनीतिको तपस्याको प्रभाव हो। नूनं सुनीते पतिदेवतायाः तपः प्रभावस्य सुतस्य तां गतिम्। यी सुनीति कस्ती छिन्? सुनीति पतिव्रता छिन्। नूनं सुनीते पतिदेवतायाः, पतिलाई नै देवता मान्नेवाली छिन् सुनीति, अर्थात् पतिव्रता छिन्। यिनको पतिव्रता धर्मको प्रभावले गर्दा आज 5 वर्षको ध्रुवले भगवत प्राप्ति गरेका हुन्। केवल त्यो एउटा 5 वर्षको करिलो केटोको 5 महिनाको तपस्याले त कहाँ हुन्थ्यो र? यदि त्यस्तो हुन्थ्यो भने त दृष्ट्वाभ्युपायान् अपि वेदवादिनो नैवाधिगन्तुं प्रभवन्ति किं नृपाः। अनेक जन्म जन्मान्तरदेखि तपस्या गरेर बसेका ती ऋषिहरूले पनि प्राप्त गर्थे होला, तर 5 वर्षका ध्रुवले प्राप्त गरे। यसमा ध्रुवको तपस्या मात्रै होइन, ध्रुवकी आमा सुनीतिको अझ ठुलो तपस्याको प्रभाव छ। माता मात्रै यस्ती देवी हुन् जसले यो दुनियाँमा सँगै सुतेको बच्चाले छोडेको मलमूत्रलाई पनि रातभरि त्यो मलमूत्रको गन्धमा न्यानोसँग सुतेर अनि बिहान सफा गरेर उठ्न सक्छिन्। आमा मात्रै यस्ती हुन् जसले भोजन गरिरहेको अवस्थामा काखैमा लिएको बच्चाले, काखैमा लिएका शिशुले मलमूत्र छोडिदिए भने पनि घिन नमानिकन उठेर त्यो बच्चाको मलमूत्र सफा गरेर आएर शेष भोजन गर्न सक्छिन्। यो क्षमता कुनै पुरुषमा छ जस्तो लाग्दैन। पुरुषले गरे भने पनि अपवाद होला, तर आमाले जुन प्रेमले सेवा गर्छिन् त्यो काम पुरुषबाट बहुत दुर्लभ छ। यो संसारमा हजुरहरूलाई थाहा छ सबैभन्दा जटिल काम के हो? सेवा। सेवा धर्मः परमगहनो योगिनामप्यगम्यः। सेवा धर्म यति गहन छ कि ठुला ठुला योगीले पनि गर्न सक्दैनन्। ठुला ठुला योगीले पनि सेवा धर्म गर्न सक्दैनन्। बरु बसेर जप गर्न सक्लान्, तपस्या गर्न सक्लान्, तर सेवा त्यति जटिल धर्म हो। त्यसैले महाभारतमा यक्षहरूले प्रश्न सोध्छन् युधिष्ठिरजीलाई, युधिष्ठिर संसारमा सबैभन्दा गरुङ्गो चिज के हो, संसारमा सबैभन्दा गुरुतर चिज के हो, सबैभन्दा श्रेष्ठ कुरा के हो भन्दा सोद्धा यो संसारमा सबैभन्दा गुरुतर श्रेष्ठतम चिज यदि केही हो भने ती आमा हुन्। पृथ्वीसँग तुलना गर्नुभएको छ के? एकतिर पृथ्वी राखौँ ठुलो तराजु बनाएर, एकातिर पृथ्वीलाई राखौँ सिङ्गो पृथ्वी, एकतिर आमालाई राखिदिने हो भने आमा आफ्नो गौरवताले यति गरुङ्गी बन्छिन्, पृथ्वी माताको मातृत्वका अगाडि पृथ्वी आफै हल्का हुन्छन्। भूमेहे गुरुतरा माता, पृथ्वीभन्दा पनि गुरुतर छिन् माता। किन? किनकि आमा सेवाकी प्रतिमूर्ति हुन्। सेवाका प्रतिमूर्ति पिता बहुत कम हुन सक्छन्, सेवाका प्रतिमूर्ति पति बहुत कम हुन सक्छन्, तर सेवाकी प्रतिमूर्ति पत्नी हुन्, सेवाकी प्रतिमूर्ति माता हुन्। त्यसैले मातालाई सधैँ सनातन संस्कृतिमा सर्वोच्च स्थान दिएको छ। सबैभन्दा पहिला मातृदेवो भव भनेर आमालाई नै उपासना गर्न सिकाउँछ। वेदमा गुरुको कुलमा बसेर गुरुको सेवा गरेर 25 वर्षसम्म गुरुकुलमा बसेर पढेको बच्चालाई जब अब म विवाह गरेर गृहस्थ धर्ममा प्रवेश गर्छु, प्रजा विस्तार गर्छु भनेर गुरुसँग आज्ञा लिन्छ, त्यति बेला गुरुले एउटा विशेष उपदेश दिनुहुन्छ। त्यसो त गुरुकुलमा बसुन्जेलका सबै पल विशेष हुन्छन्, तर केही केही कुरा खास कुरा भन्नु पर्यो भने दुई तीनचोटि सम्झाइन्छ नि। त्यस्तै गुरुसँग बिदा भएर फर्केर जाँदै गर्दा त्यो चेलालाई गुरुले सम्झाउनुहुन्छ। उपनिषदमा बहुत राम्रो चर्चा आउँछ बाबु, यान न्यनवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि। तिमीले मैले जो जो सत्कर्म गरेको देख्यौ मेरो यात्रामा सहवासमा, मेरा सत्कर्मलाई मात्रै तिमीले गर्नु ल, मैले गरेका दुष्कर्मलाई नगर्नु। मैले जे जे गर्नु भनेर सिकाएँ त्यो कर्म मात्रै गर्नु। अनि जाँदा जाँदै तिमी अब घरमा जाँदैछौ, तिम्रा चारवटा देवता हुन्छन्। पहिलो देवता मातृदेवो भव, तिमी गृहस्थ बनेर जाँदैछौ प्रजातन्त्र विस्तार गर्नका लागि घरकी आमालाई देवता मान्ने बन्नु भनेर पहिलो उपदेश दिनुहुन्छ। दोस्रो पितृदेवो भव, त्यसपछि बल्ल पितालाई देवता मान्ने बन्नु भन्नुहुन्छ, त्यसपछि बल्ल गुरुलाई देवता मान्ने बन्नु, त्यसपछि बल्ल अतिथिलाई देवता मान्ने बन्नु। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यो दिव्य उपदेश गुरुले शिष्यलाई म घर बनाउन जाँदैछु भन्दा दिएको उपदेश हो। किनकि आमा सनातन संस्कृतिकी मूल हुन्। आज यिनै सुनीतिको प्रभावले ध्रुवले 5 महिनामा, आमाको तपस्या र पतिव्रताको प्रभावले 5 महिनामा ध्रुवले ध्रुवलोकलाई प्राप्त गर्नुभयो। श्री ध्रुवजी महाराजको यिनै ध्रुवको वंशमा अगाडि अङ्ग नाम गरेका राजा हुन्छन्।
जय।
अङ्ग नाम गरेका राजाको सुनिथासँग विवाह हुन्छ। यसबाट एउटा दुष्ट छोरो जन्मिन्छ, बेन। यति दुष्ट छोरो जन्मियो कि राजाले केही गरे पनि छोरोलाई सम्झाउन सक्नु भएन, सुधार्न सक्नु भएन।
बेनकै कारणले अङ्ग राजाले राज्य नै छोडेर हिँड्नु पर्यो। कति घटना हाम्रो समाजमा पनि छ। दुष्ट छोरोका कारणले गर्दा, सन्तान दुष्ट भएका कारणले गर्दा बाउको इज्जत जानुभन्दा बाउले गाउँ छोड्नु ठिक भन्ने छँदैछ, हैन, सन्तानका कारणले। त यो दुष्ट सन्तानका कारणले चिन्तित भएका अङ्ग राजाले राज्य छोडेर हिँडे। अब राज्य बिनाको, राजा बिनाको राज्य, नेतृत्वहीन राज्यको दशा कस्तो हुन्छ हामीले भदौको 25 र 26 गते अनुभव गरेको होइन। जति बेला 22 र 23 गतेको 23 र 24 गतेको आन्दोलन भयो, तत्कालीन सत्ता निष्क्रिय भयो, सत्ताविहीन राज्य थियो। कति त्रास थियो 24 घन्टाको अवधिमा, कति ठुलो त्रास थियो नेतृत्वविहीन राज्य हुँदा। हो, त्यसैले नेतृत्व पतन हुने बित्तिकै, राजाको विनाश हुने बित्तिकै पहिला राजगद्दीमा अर्को नेतृत्व चयन गरिन्छ अनि बल्ल राज्यको अरू व्यवस्थामा ध्यान दिइन्छ। अब यहाँ अङ्ग राजाले देश छोडेर गए, अब कसलाई राजा बनाउने? अब रानीले भनिन् छोरैलाई राजा बनाउनु पर्यो, दुष्ट भए पनि। अब यो बेन राजालाई राजगद्दीमा राखिदिइहालेका, यस्तो दुष्ट थियो कि यो मोरो राजगद्दीमा जाने बित्तिकै यसले त धर्म कर्म सबको विरोध गर्न थाल्यो। न यष्टव्यम न होतव्यम। आजकलका राजा जस्तै भएछन्, आजकलका नेता जस्तै भएछन्। नेतृत्वमा पुग्ने बित्तिकै राज्यको कुनै धर्म हुँदैन, धर्म कर्म गर्नु हुँदैन भन्न थालेछ। न यष्टव्यम न होतव्यम न दातव्यम द्विजा क्वचित। हाम्रो राज्यमा यज्ञ गर्नु हुँदैन, हाम्रो यज्ञमा, हाम्रो राज्यमा दान गर्नु हुँदैन, हाम्रो राज्यमा पूजापाठ गर्नु हुँदैन भनेर भन्न थाल्यो। त्यति मात्रै होइन, उसले भाइ नेतृत्वमा पुगेको व्यक्तिले त जस्तो पनि विधान बनाइदिन सक्ने भयो। त्यसपछि तुरुन्तै ऋषिहरूलाई चित्त दुख्यो। ऋषिहरूले आएर सम्झाउनु भयो, सन्त महात्माहरूले आएर सम्झाउनु भयो, राजन भाइ धर्ममा व्यक्ति जोडिएन भने के पापमा जोडिने त? व्यक्ति धर्ममा जोडिएन भने के पापमा जोडिने त? धर्मसँग नडराउने हो भने त पापको वृद्धि भइहाल्छ नि। हेर, धर्म बिनाको राज्यको वैभव बढ्दैन। सम्झाउनु भयो, मानेनन्। अरे मलाई उपदेश दिन्छौ, तिमीहरूको लागि त मै भगवान हुँ नि, म छँदा छँदै अरूको किन पूजा गर्छौ भनेर भनिदियो त्यसले। देहे भवन्ति नृपते सर्वदेवमयो नृपः। तिमीहरूको घाँस बाँस कपास सहर घर व्यवस्था सब मैले हेरेको छु, तिमीहरूका लागि त म देवता हुँ, मेरो भजन गर न, के देवताको भजन गर्छौ भन्न थाले। ऋषिहरूलाई रिस उठ्यो, हुङ्कार गरेका थिए, बेन तत्काल भस्म भयो, प्राण छुट्यो राजाको। ऋषिहरूले सम्झाउन आएका, यो त राम्रैसँग सम्झ्यो। अब अर्को राजा फेरि चाहियो, राजगद्दीमा कसलाई राख्ने? त्यो बेनको दुईवटा चरणलाई मन्थन गरे, त्यहाँबाट एउटा कालो कालो पुड्के पुड्के चिज निस्कियो। त्यसले यसो हेर्दा केही गर्ला जस्तो लागेन। ऋषिहरूले निषिद निषिद भने, बस बस भने, त्यहीँबाट निषाद जातिको उत्पत्ति भयो। निषाद जातिको उत्पत्ति भयो। आज पनि एक जाति छ जो प्रकृतिसँग अति निकट छ, समाजसँग भन्दा प्रकृतिसँग अति निकट छ। सायद हामीले त्यसलाई राउटे भन्छौँ अथवा के भन्छौँ, त्यो प्रकृतिसँग अति निकट छ। त्यो जातको उत्पत्ति भयो। त्यसपछि दुईवटा हात मन्थन गरे, त्यहाँबाट भगवान नारायणले पृथु अवतार लिनुहुन्छ। श्री पृथु अवतार भगवानको जति बेला भगवान नारायणले पृथु अवतार लिनुभयो त्यति बेला लक्ष्मीजीले अर्ची बनेर अवतार लिनुहुन्छ।
जय।
यी अर्ची र पृथुको विवाह हुन्छ, लक्ष्मी नारायणको विवाह हुन्छ। पृथु राजालाई राजगद्दीमा राख्ने बित्तिकै खुब प्रशंसा गर्न थाले। है, सुत मागध बन्दीजनहरूले जय जयकार गर्न थाले। पृथु महाराजले रोकिदिनु भयो, बल्ल मैले आएको छु, म राजा भएको छु, मैले केही काम गर्नै पाएको छैन, अहिले मेरो जय जयकार गर्छौ, र्याली मनाउँछौ, नमनाऊ। पहिला मैले केही गरौँ अनि बल्ल तिमीहरूले मेरो जयकार लगाउने हो कि मेरो तिरस्कार गर्ने हो, त्यसपछि बल्ल थाहा हुन्छ। अहिले तिमीहरूले नगर भनेर रोकिदिनु भयो। बरु भन तिमीहरूलाई के समस्या छ भनेर सोध्नुभयो पृथ्वीजीले। त्यति बेला सबैले भने हामी हाहाकार मचिएको छ पृथ्वीमा, पृथ्वीमा जो उर्वर शक्ति हो, पृथ्वीमा जो उम्रने शक्ति हो, त्यो नाश भइसकेको छ। हामी के खाने हो, महामारी चल्ला जस्तो छ। त्यसपछि अब पृथ्वीलाई नै वध गर्छु भनेर यी पृथु महाराज अत्यन्तै क्रोधले युक्त हुनुभएको थियो। पृथ्वी गाईको रूप धारण गर्नुहुन्छ र भन्नुहुन्छ, राजन, म माथि जब जब अन्याय हुन्छ, अत्याचार हुन्छ, अधर्मको राज्य विस्तार हुन्छ, त्यति बेला मसँग भएको उर्वर क्षमता मैले अन्तर्निहित गर्छु। अब हजुर आउनुभएको छ धर्मपुरुष, धर्मध्वज, धर्मशिखर। अब हजुरको अवतार भइसकेको छ, हजुरबाट धर्मको रक्षा हुन्छ, धर्मपूर्वक पृथ्वीको पालन हुन्छ। त्यसैले अब म पनि गाईको रूप धारण गरेर आएको छु प्रभु, अब मलाई दोहन गर्नुहोस्, जे चाहिन्छ त्यसै अनुसार तपाईँले पृथ्वीको व्यवस्थापन गर्नुहोस्। अब गाई दुहुनलाई के चाहियो? बाल्टी चाहियो, दुहुनेवाला चाहियो, पगार्ने बाछो चाहियो। एक एक पात्रलाई बाछो बनाएर, एउटा पात्रलाई भाँडो बनाएर, एउटा पात्रोलाई दोग्धा बनाएर पृथु महाराजले पृथ्वी रूपी गाईबाट यो संसारको विस्तार गर्नुभयो। भनेको एकातर्फ पृथ्वीको हिमालयलाई राख्नुभयो, एकातर्फ समथर भूमि, एकातर्फ समुद्र विस्तृत गर्नुभयो, व्यवस्थित राज्यको स्थापना गर्नुभयो। यो वसुन्धरा पृथु महाराजले व्यवस्था गरेको कारणले यसको एउटा नाम हो पृथ्वी। पृथुद्वारा व्यवस्थित भएकाले यसको नाम हो पृथ्वी। पृथ्वीको तयारी भयो, राजगद्दीमा बस्नुभएको छ। राजाले प्रजाहरूको व्यवस्था गर्दै धर्मको रक्षा गर्ने राजाको दायित्व हो। अब उहाँले के गर्नुभयो भने अश्वमेध यज्ञ गर्दै प्रजाहरूको लागि, राज्यको श्री वृद्धिका लागि, समृद्धिका लागि पृथ्वी माताले के अरे यी पृथु महाराजले अश्वमेध यज्ञ गर्नुहुन्छ। अनेकौं यज्ञ गर्नुभयो, अनेकौं यज्ञ गर्नुभयो। यज्ञमा 100 पटक अश्वमेध यज्ञ गर्न लाग्नुभयो, 99 यज्ञ सकियो। सयौं अश्वमेध यज्ञमा देवराज इन्द्रलाई डाहा हुन थाल्यो, किनकि 100वटा अश्वमेध यज्ञ जसले गर्छ त्यो इन्द्र बन्छ के। त्यसैले इन्द्रको एउटा नाम हो शतक्रतु, 100वटा यज्ञ गर्नेवाला। त्यसैले इन्द्रले 99 यज्ञ त सकियो, तर सयौं यज्ञको बेलामा यी पृथु महाराजको घोडा नै हरण गरेर लगे। कथञ्चित पृथुले सयौं यज्ञलाई पुरा गरे भने इन्द्रको आसन चिप्लिने भयो, इन्द्रको गद्दीमा को पुग्ने भयो? पृथु फेरि इन्द्र बनेर पुग्ने भयो। त्यसैले इन्द्रले घोडा हरण गरिदियो। अब यिनी त पृथु महाराज त वरण भएर बस्नुभएको थियो, युद्ध गर्न जान भएन। यिनका छोराले गएर इन्द्रलाई जितेर, अश्व भनेको घोडा, अश्व जितेर ल्याए। त्यसैले यिनको छोराको नाम नै विजिताश्व रह्यो, विजिताश्व नाम गरेको छोरा रहे। फेरि इन्द्रले हरण गरेर लगे घोडा। अब त रिस उठ्यो, यिनी आफै बाण बोकेर जान्छु म इन्द्रलाई वध गर्न भनेर पृथु चढेका थिए। वरण भएर बसेका ब्राह्मणहरूले भने, हजुर वरण भएर बस्नु भएको छ, क्रोध नगर्नुहोस्, हजुर नजानुहोस्, हामी मन्त्र शक्तिका बलमा इन्द्रलाई यहीँ झारिहाल्छौँ नि भनेर ती ब्राह्मणहरूले वैदिक मन्त्र शक्तिद्वारा देवराज इन्द्रलाई नै यज्ञमा झारिदिन थाले, कुण्डमा झारिदिन थाले इन्द्रासन सहित। त्यति बेला ब्रह्माजीले आएर रोक्नुभयो, भगवानले आएर रोक्नुभयो, भगवानले आएर रोक्नुभयो कि इन्द्रलाई साथमा लिएर यज्ञ पुरुष भगवान पनि प्रकट हुनुभयो त्यहाँ कि पृथु, तिमीले यसरी यज्ञको विधिलाई खण्डन नगर, किनकि इन्द्र यज्ञका आराध्य देव हुन्। इन्द्रका लागि हविष्य प्रदान गरिन्छ, आहुति प्रदान गरिन्छ। यसरी इन्द्रको तिरस्कार गरेर देवराज इन्द्रको तिरस्कार गर्नु हुँदैन। हेर, तिमीले यो सयौं अश्वमेध यज्ञ पुरा गर्यौ भने देवराज इन्द्र आत्तिरहेका छन् मेरो पद जाने हो कि भनेर। तिमीलाई इन्द्र बन्न छ भने आगामी मन्वन्तरमा तिमीलाई अर्को मन्वन्तरमा इन्द्र बनाउला। आखिर तिमीले इन्द्र बन्नका लागि आएका पनि होइनौ, यज्ञ गरेका पनि होइनौ। तिम्रो यज्ञ सफल भयो भन्ने सम्झ, यो सयौं यज्ञलाई निवारण गर भनेर भगवानले रोकिदिनु भयो। त्यसपछि भगवानको आज्ञालाई मान्नुभयो पृथु महाराजले।
भगवानले खुब वरदान आशीष भगवानसँग स्तुति गर्नुहुन्छ, प्रभु मलाई हजारौं कान दिनुहोस् भनेर माग्नुहुन्छ। के माग्नुहुन्छ? विदत स्वकर्ण युतमे समेवर, मलाई हजार कान दिनुहोस् अरे। किन? किनकि यी दुई कानले हजुरका कथा सुनेर मेरो मन अगाएन। मलाई यति हजारौं कान दिनुहोस् कि मैले जहाँ जहाँ कथा भएका भए पनि मेरा ती कानहरूले भगवानका कथा सुनेर आनन्दित हुन सकोस्। भगवानसँग यस्तो वरदान माग्नुहुन्छ, भगवानको प्रशंसा गर्नुहुन्छ कि हे प्रभु हजुर यति भक्तवत्सल होइबक्सन्छ, हजुरको र लक्ष्मीजीको बीचमा यदि झगडा पर्यो भने भक्त कसको हो भनेर भक्तलाई र लक्ष्मीजीलाई छान्ने विषयमा हजुरको झगडा पर्यो भने हजुरले लक्ष्मीलाई भन्दा पहिला भक्तलाई छान्नुहुन्छ। जगज्जनन्यां जगदीश वैशसं स्यादेव यत्कर्मणि न समीहितं करोसि फल्ग्वभ्युरुदीन वत्सल स्वयैव धिष्णी धीरतस्य किं तया। बडा मिठो प्रार्थना गरेर भगवान अन्तर्धान हुनुहुन्छ। यसै गरी धार्मिक कर्म गर्दै गर्दै राजाको दिन बितिरहेको थियो। एकपटक प्रजाहरूलाई बोलाएर ती पृथु राजाले के भन्नुहुन्छ भने, हे प्रजा हो, मेरो कर्मबाट कोही असन्तुष्ट त छैन? यस्तै हुनुपर्छ अरे नेतृत्व गर्ने व्यक्ति, प्रजाहरूको बीचमा गइरहने, प्रजाहरूको भावनाहरूलाई बुझिरहने, प्रजाहरूको असन्तुष्टिलाई बुझ्ने। गएर सम्झाउनु भयो। पृथु महाराजले सोध्नुभयो, प्रजाहरूलाई यसै गरी राखेर उपदेश दिनुहुन्छ। के भन्नुहुन्छ? जुन राजाले प्रजाहरूको कर हरण गरेर, प्रजाहरूसँग कर उठाएर प्रजाहरूलाई धर्मको उपदेश दिँदैन भने, धर्मको शिक्षा दिँदैन भने त्यो राजाले प्रजाको कर खाएको होइन, प्रजाको पाप खाएको भन्नुहुन्छ। य उद्धरेत् करम राजा प्रजा धर्मे स्वशिक्षयन्। जुन राजाले प्रजाहरूसँग कर त उठाउँछ तर धर्मको शिक्षा दिँदैन, धर्म भनेको कर्तव्य, कर्तव्यको शिक्षा दिँदैन, प्रजाहरूको सुविधा, प्रजाहरूका लागि आवश्यक आधारभूत आवश्यकताको पूर्ति गर्दैन, त्यसले के गरेको? कर लिएको होइन। प्रजानाम समलम भुङ्क्ते। समलम, समल शब्दको अर्थ एउटा त पाप हो, एउटा त विष्ठा हो। त्यसले चाहिँ त्यो भोग खाएको हो कि प्रजाहरूको कर खाएको होइन। त्यसैले प्रजाहरूसँग प्रजाको कर्तव्य हो राज्यलाई राज्यको नियमअनुसार कर दिनु। राज्य सञ्चालन गर्ने व्यक्तिको यो पनि कर्तव्य हो, धर्म हो, प्रजाहरूको पुरा व्यवस्थापनमा ध्यान दिनु। यसरी प्रजाहरूलाई राखेर उपदेश दिन्थे हो राजाहरूले, प्रजाहरूको बीचमा बसेर। यही बीचमा सनक, सनन्दन, सनातन र सनत कुमार चार ऋषि कुमारहरू पुग्नुहुन्छ। ती राजा प्रसन्न भएर मेरो सौभाग्य, आज हजुर जस्ता महापुरुषको आगमन भयो, हजुरहरूलाई स्वागत छ प्रभु, हजुरहरूलाई सन्चै छ भनेर पनि के सोध्नु? यी राजाले के भन्दैछन्? हजुरहरूलाई सन्चै छ भनेर सोध्न पनि पर्दैन, किनकि सन्चै छ भनेर कसलाई सोधिन्छ? जसलाई कहिलेकाहीँ सन्चो नहुने सम्भावना छ। जो कहिल्यै सन्चो नहुने सम्भावनै छैन जसलाई, त्यस्तालाई सन्चै छ भनेर सोधिन्छ त? जसले भातै खाँदैन, फलाहार मात्रै खान्छ, त्यसलाई भात खानुभयो भनेर सोध्छ र कसैले? सोध्दैन। त्यो सम्भावना जहाँ छ त्यसैलाई सोधिन्छ। हजुरहरूलाई त बिसन्चो कहिल्यै हुँदै हुँदैन, सन्चो बिसन्चो भन्ने मानसिकता नै हुँदैन हजुरहरूको। त्यसैले भवत्सु कुशलः प्रश्न आत्मा रामेषु नेष्यते। हजुरहरू जस्ता आत्माराम मुनिहरूलाई कुशल अकुशलताको प्रश्न आवश्यक नै हुँदैन। मेरो सौभाग्यले आज हजुरलाई प्राप्त गरेँ। स्वागतम भो द्विजश्रेष्ठा यद्व्रतानि मुमुक्षवः। हे महात्मागण, हजुरहरूलाई स्वागत छ। घरभरि सम्पत्ति भएर पनि यदि हजुरहरू जस्ता महापुरुषको चरण रज ती घरमा पर्दैन भने, हेर्नुहोस् कस्तो कुरा गर्दै हुनुहुन्छ पृथुजी। घरभरि सम्पत्ति छ तर सज्जनहरूको आगमन त्यो घरमा हुँदैन, महात्माहरूको आगमन त्यो घरमा हुँदैन भने त्यो घरको सम्पत्ति र वैभव त त्यस्तै फल हो। मानौ कुनै मिठो आँपको रुखमा लटरम्म पाकेका आँप छन्, तर त्यो आँपको हाँगामा कालो विषालु सर्प बेरिएर बसेको छ।
अब त्यो विषालु साँप बेरिएर बसेको रुखमा त्यो साँपको डरले न कोही रुख चढेर आँप खान्छन्, न त्यो साँपको डरले फेदमा गएर ढुङ्गाले झारेर त्यो आँप खान्छन्। घरभरि सम्पत्ति भएर के गर्नु, जुन सम्पत्ति महात्माहरूको सेवाका लागि प्रयोग हुँदैन। व्यालालय द्रुमा वैते प्यरिक्ताखिल सम्पदः यद्गृहास्तीर्थपादीय पादतीर्थ विवर्जितः। पृथुजी भन्नुहुन्छ, जसका घरमा पादतीर्थ, स्वयं तीर्थभूत महात्माहरूको, गुरुजनहरूको, आचार्यहरूको आगमन हुँदैन, ती सज्जनहरूको पाउ टेक्दैनन्, त्यो घरमा जति नै ठुलो वैभव भए पनि त्यो चाहिँ सर्पहरू बेरिएको रुखमा पाकेको फल जस्तै हो। आज हजुरको आगमन भयो, म धन्य भएँ प्रभु, मलाई आत्मोद्धारको उपदेश गर्नुहोस् भनेर यस्ता गुरुहरू घर आए भने पनि मैले यति लाखमा यो घर बनाएँ, यति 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 लाखको त मेरो घरको सावर नै हो भनेर देखाउने पनि चलन हुन्छ कहीँ कहीँ। ठुला ठुला धनाढ्य परिवारमा गयो भने त्यस्ता सज्जनहरू आउँदा त्यस्तो कुरा सोध्ने होइन रहेछ। यी राजाले के भन्दै हुनुहुन्छ, कृपा गरेर आत्माको उद्धार कसरी हुन्छ बताउनुहोस्, मेरो कल्याण कसरी हुन्छ बताउनुहोस्, सोध्नुभयो। त्यति बेला उत्तर दिनुहुन्छ, शास्त्रे स्वयानेव सुनिश्चितो नृणाम क्षेमस्य सद्र्यग विमृशेषु हेतु असंगात्म व्यतिरिक्त आत्मनि दृढारतिर्ब्रह्मणि निर्गुणे च या। असत पदार्थहरूमा आसक्ति बढी छ हाम्रो, सत पदार्थमा आसक्ति कम छ। असत पदार्थ भनेको के हो? हिजो जे छ आज छैन, यो असत पदार्थ हो। देखिएको सबै कुरा हिजोको र आजको फरक छ नि, हैन? हिजो हामीभन्दा ज्येष्ठ व्यक्तिहरू थिए, आज छैनन्, भोलि हामी पनि रहने छैनौँ। हिजो देखिएको कुरा आज देखिँदैन, भोलि त झन् देखिनेवालै छैन। यी सब असत पदार्थमा व्यवहार बुद्धि हुनुपर्छ, आसक्त हुनु हुँदैन। पद पनि स्थिर छैन, धन पनि स्थिर छैन, वैभव पनि स्थिर छैन। यिनीहरूसँग व्यवहार चाहिँ भइरहनुपर्छ, एकदम प्रेमिल व्यवहार हुनुपर्छ, तर आसक्त चाहिँ हुनु हुँदैन। आसक्ति भइयो भने त्यसले व्यक्तिलाई निकै हतोत्साही बनाउँछ। आशा गरेको कुरा आफूले नपाउँदा के हुन्छ? धेरै दुखी हुन्छ। आशा नै नगरेको कुरा पाइएन भनेर दुःख लाग्छ र? लाग्दैन। त्यसैले नैराश्यम परमं सुखम, आशा हि परमं दुःखम। आशा नै दुःखको कारण हो। आजकल सन्तानको मातापिताप्रति एक थरी आशा छ, मातापिताले पुरा नगरे सन्तान दुखी छन्। मातापिताहरूको सन्तानप्रति एक थरी आशा छ, सन्तानले पुरा नगरे मातापिता दुखी छन्। सासूको बुहारीसँग एक थरी आशा छ, बुहारीले पुरा नगरे सासू दुखी। बुहारीको सासूप्रति एक थरी आशा छ, सासूले पुरा नगरे बुहारी दुखी। दुःख र सुखको कारण त अरू केही होइन रहेछ, आशा रहेछ नि हजुर, हैन? त्यसैले आशा हि परमं दुःखम, आउँ नैराश्यम परमं सुखम। आशा नै परम दुःखको कारण हो, नैराश्य निराशता नै परम सुखको कारण हो। त्यसैले यो संसारमा व्यवहार गरौँ, संसारमा व्यवहार गरौँ, तर आसक्त नगरौँ। यसको मतलब व्यवहारबाट त भाग्न पाइँदैन, प्रेमपूर्वक व्यवहार गर्नुपर्छ, मात्रै आसक्ति नगरौँ। यही उपदेश दिनुहुन्छ। यो उपदेशको बदलामा मैले के दिउँ भगवान हजुरलाई? मेरो सर्वस्व हजुरलाई समर्पण छ। गुरुलाई सर्वै समर्पण गरिदिनुहुन्छ। प्राण दारा सुता ब्रह्मन गृहाश्च सपरिच्छदा। मेरा प्राण, पत्नी, घर, राज्यम कोशम बलम मयि कोश इति सर्वं न्यवेदितम। यो सब हजुरलाई निवेदन गर्छु प्रभु, मेरो राज्य, कोष, यस्तो दिव्य उपदेश मलाई दिनुभयो। हेर्नुहोस्, शिष्य यस्तो होस् कि गुरुप्रति सर्वस्व समर्पण गर्ने इच्छा राख्ने होस्। तर गुरु कस्ता हुन्? गुरु फेरि त्यो शिष्यले समर्पण गरेको केही कुराप्रति पनि आसक्त नराख्ने होस्। यहाँ एउटा बहुत ठुलो दाई, अर्जुन दाई एउटा बहुत ठुलो सन्देश दिँदै हुनुहुन्छ कि यहाँ यो प्रसङ्गमा। हामीलाई कति बेला दुःख सुख हुन्छ भने जसलाई मेरो भनेर मान्छौँ त्यसैले दुःख दिने त हो नि, हैन र? एउटा कुनै कम्पनीमा कम्पनीको सबै कारोबार गर्नेवाला म्यानेजर हुन्छ। त्यसले दिनमा लाखौँको हिसाब किताब गर्छ, लाखौँ रुपियाँ दिन्छ, लाखौँ रुपियाँ लिन्छ पनि। तर कथञ्चित कम्पनी घाटा भयो भने पनि त्यसलाई दुःख लाग्दैन। कम्पनीमा 2-4 लाख रुपियाँ भित्रियो भने पनि त्यो खुसी हुँदैन म्यानेजर। तर हाकिमले कहिले पैसै छुँदैन, कहिले कम्पनीमै छिर्दैन, सबै काम म्यानेजरले गर्छ। तर पनि कम्पनीमा घाटा लाग्यो भने चित्त कसको दुख्छ? हाकिमको दुख्छ। किन? किनकि हाकिमले त्यो मेरो भनेको छ कि म्यानेजरले मेरो मानेको छैन। यही हो व्यवहार। सर्वस्व समर्पण गरिदिए पृथु महाराजले सनकादि ऋषिकुमारहरूलाई राज्य। तर सनकादि ऋषिकुमारहरूले त्यो राज्य लिनु भएन। यो सम्पत्ति मेरो हो, मालिक म भएँ, तर मैले तिमीलाई म्यानेजर राख्छु, तिमी म्यानेजर भएर काम गर। हामी पनि म्यानेजर भएर काम गऱ्यौँ भने दुःख पाइँदैन क्या। भक्तवत्सल भगवानको गायत्री आमा समूहको भवन चलाउनु छ, म्यानेजर भएर चलाउने हो, मालिक भएर चलाउने होइन। मालिक भएर चलाइयो भने 23 गतेपछि निन्द्रै लाग्दैन। कि त निन्द्रा लाग्दैन, कि त एकदम फुर्केर निन्द्रा लाग्दैन। भने जस्तो भएछ भने फुर्केर निन्द्रा नलाग्ला, भने जस्तो भएनछ भने छटपटिएर निन्द्रा नलाग्ला। तर म्यानेजर भइयो भने कर्म गर्ने हो, जे त होला उनै प्रभु इच्छा। यही सिकाउनका लागि सर्वस्व समर्पण गरिदिए शिष्यले। गुरुले फेरि त्यही राज्यमा तिनैलाई राजा बनाएर राखिदिनु भयो। अगाडि बिदा भएर जानुहुन्छ सनक, सनन्दन, सनातन र सनत कुमार। पृथुजीले अन्तिममा परमहंस कोटिको जीवन बिताएर शरीरलाई त्याग गरिदिनुहुन्छ। यिनैको वंशमा अगाडि प्रचेतागणहरूको उत्पत्ति हुन्छ। यिनैको वंशमा एकजना पुरञ्जन नाम गरेका, यिनैको वंशमा एकजना प्राचीनबर्ही नाम गरेका राजा हुन्छन्। प्राचीनबर्ही राजाले खुब हिंसा गरेर यज्ञ गर्थे, हिंसा गरेर यज्ञ गर्थे। एक दिन देवर्षि नारदजीले आएर यिनलाई चाहिँ परोक्ष उपदेश सुनाएर आत्मकल्याणको विषय सुनाउनुहुन्छ। प्राचीनबर्हीलाई नारदजीले, ऊ हेर त प्राचीनबर्ही, तिमीले हिंसा गरेर यज्ञका बहानामा हिंसा गरेर कति जीव मारेका छौ, यिनीहरू कहिले यो फर्केर आउला र खाउला भनेर बसेका छन् भनेर देखाइदिनु भयो नारदजीले आफ्नो शक्ति अनुसार। प्रभु के गरौँ त? यी नारदजीले प्राचीनबर्ही नाम गरेका राजालाई पुरञ्जन नाम गरेको उपाख्यान सुनाउनुहुन्छ। दुईजना साथी थिए, बडो कथा मधुर कथा छ। दुईजना साथी थिए, सँगै बस्थे, तर छुट्टिएर गएछन्। अब यो परोक्ष अर्थ मैले भन्न थालिनँ। पुरञ्जन भनेको जीवात्मा हो, अभिज्ञात भनेको परमात्मा हो। जीवात्मा र परमात्मा सँगै बस्थे। एक दिन जीवात्मालाई संसारमा घुम्ने इच्छा हुन्छ, परमात्मासँग अनुमति माग्छ। परमात्माले के भनेर पठाउनुहुन्छ? साथी जान चाहिँ जानु, तर मलाई नभुल्नु है भनेर पठाउनुहुन्छ। यो पुरञ्जन नाम गरेको जीवात्मा संसारमा घुम्दै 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 आएको 9वटा द्वार भएको एउटा भव्य महलभित्र छिर्छ। यसलाई यो महल मनपर्छ भनेको यो 9वटा प्वाल भएको शरीर, थुप्रै शरीरहरू छन् जसमध्ये मनुष्यका 9वटा प्वाल भएको शरीरमा प्रवेश गर्छ यो जीव। त्यो भवनभित्र पस्ने बित्तिकै एउटी सुन्दरीसँग यिनको भेट हुन्छ, यो पुरञ्जनको भेट हुन्छ। पुरञ्जनले सोध्छ, देवी तिमी को हौ? ती पुरञ्जनीले भन्छन्, म त को हुँ को हुँ, माता पिताको कुनै टुङ्गो छैन, यो राज्यमा मेरो इच्छा बिना पत्ता पनि हल्लिँदैन। अनि विवाह चाहिँ गरेकी छौ कि छैनौ नि? विवाह त मैले गरेको छैन। त्यसो भए मसँग विवाह गर न त। पुरञ्जनले त्यो पुरञ्जनीसँग विवाह गर्छ। यति आसक्त हुन्छ पुरञ्जन। पुरञ्जनी हाँसे पुरञ्जन हाँस्छ, पुरञ्जनी रोए पुरञ्जन रुन्छ, पुरञ्जनी हिँडे पुरञ्जन हिँड्छ। कुनै कारण बिना कारण पुरञ्जनीमा पुरा चुर्लुम्म डुब्छ पुरञ्जन। भनेको के हो? जीवात्मा जब यो शरीरभित्र छिर्छ, यो जीवले बुद्धिरूपी पुरञ्जनीसँग यस्तो प्रेम गर्छ, यो बुद्धिले जे जे भनो पुरञ्जन त्यही त्यही गर्न थाल्छ। बुद्धिले कथा सुन्न बस भन्नु भने यो पुरञ्जन बस्न थाल्छ। ए भयो यो कालेका गफ कति सुन्नु जाम भनिदियो भने जुरुक्क उठेर 80 किलोको शरीर सरक सरक हिँडेर घरसम्म पुग्छ। यो सब केले गरिरहेछ? यही पुरञ्जनीले गरिरहेको छ, यो बुद्धिले गरिरहेको छ। एक दिन यो पुरञ्जनको शरीरमा, पुरञ्जनको राज्यमा एउटा व्याधाले आक्रमण गर्छ, चण्डवेग नाम गरेको व्याधा। संवत्सरो चण्डवेग, चण्डवेग भनेको वर्षका अधिष्ठाता देवता। यो राज्यमा एउटी नारी हुन्छ, एउटी स्त्री हुन्छ, जसलाई कसैले मनै पराउँदैनन्, जसलाई कसैले स्वीकार नै चाहँदैन। तिनै नारीले चण्डवेगसँग गएर अनुमति माग्छिन्, मेरो पनि बिहे गराइदेऊ न, मलाई कसैले चाहेन। चण्डवेगले तिनलाई आफ्नो बहिनी बनाएर सबैमाथि आक्रमण गर्नका लागि 360वटा गोरा सेना, 360वटा काला सेना पठाइदिन्छ। के हो यो भनेको? यो भनेको वृद्धावस्था हो, जसलाई कसैले चाहँदै चाहँदैन। जरा, वृद्धा भनेको जरा। जरा यस्तै आइमाई हो जसलाई कुनैले पनि चाहँदैन। गाला चाउरी पऱ्यो भने पार्लर गएर तन्काउँछ, कपाल सेता भयो भने काला हालेर भए पनि रातो हालेर भए पनि एकदम जवान बन्न खोज्छ, दाँत झऱ्यो भने सुनका दाँत हालेर भए पनि लुच्ने खोला लुच्नै पाए हुन्थ्यो भन्छ, आँखाका ज्योति गुमे भने चस्मा लगाएर भए पनि संसार हेर्न खोज्छ। कसैले चाहन्छ बुढेसकाल? कसैले चाहँदैन। हो, यिनै वृद्धावस्था हुन्। यिनले चण्डवेग भनेको संवत्सर, वर्षका अधिष्ठाता देवता, समयका देवतासँग गएर सम्बन्ध राखे। ती समयका देवताले यी वृद्धावस्थालाई बहिनी बनाइन्। दुई थरी सेना दिए। के सेना? 360 काला, 360 गोरा, 360 दिन, 360 रात। यी सैनिकहरूका माध्यमले वृद्धावस्थाले यसरी आक्रमण गर्छिन् कि यी जीवलाई कति बेला आक्रमण गर्यो पत्तै हुँदैन। हामीलाई कहिले जन्म्यौँ थाहा हुन्छ, हाम्रो विवाह कहिले भयो थाहा हुन्छ, हाम्रो पहिलो सन्तान कहिले जन्म्यो थाहा हुन्छ, तर बुढेसकाल कहिले लाग्यो थाहा छ त? थाहा छ मानकुमारी आमा? मलाई त लागेकै छैन, हैन? भक्तवत्सल भगवानको। तर यसरी आक्रमण गर्छिन् यी वृद्धावस्थाले कि कति बेला आक्रमण गर्यो आक्रमित व्यक्तिलाई थाहा नै हुँदैन। यो चण्डवेगको प्रभाव। एक दिन वृद्धावस्थाले आक्रमण गर्छ, समय त हो नि, काल आयु सकिन्छ। पुरञ्जनी, अब यहाँ लामो कथा छ, मैले भन्न पाइनँ। यी एक एक इन्द्रियबाट सखीहरूलाई लिएर विषय भोग्न जान्छ भन्ने कथाहरू आउँछन्। समग्रमा त्यो पुरञ्जनीको चिन्तन गर्दै गर्दै अन्तिममा त्यो पुरञ्जनले प्राण छोडिदिन्छ। शास्त्रले के भन्छ भने यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरम। जे कुराको चिन्तन गर्दै यो शरीरलाई त्याग्छ, तम तमैवेति कौन्तेय तदा सद्भाव भावि सदा तद्भाव भावित। जे को चिन्तन गर्दै शरीर छोड्छ अर्को जन्म त्यही पाउँछ अरे। पुरञ्जनीको चिन्तन गर्दै मर्यो पुरञ्जन, दोस्रो जन्म नारीकै जन्म लियो। राजाको पत्नी भएको, कुनै राजाको पत्नी भएको थियो, मरेपछि राजाको चितामा सती जान लागेको, त्यति बेला भगवान गुरु बनेर जानुहुन्छ पुरञ्जनलाई सम्झाउनका लागि। पुरञ्जनीले सुरुमा मान्दिनन्, तर त्यसलाई जन्म जन्मान्तरको प्रसङ्ग सुनाएपछि फेरि यिनै भगवान नै सद्गुरु बनेर उनको वास्तविक स्वरूप बोध गराएर अनि उद्धार गरिदिनुहुन्छ। वास्तवमा अभिज्ञात र पुरञ्जन सखा थिए, जीवात्मा र परमात्मा सखा थिए। हामी परमात्माबाट छुटिएर घुम्न आएका, यतै यतै संसारतिरै अल्झिरहेका छौँ। हामीले भगवानको सम्बन्धलाई भुलेका छौँ। बस भगवानको सम्बन्धतिर फर्किए मात्रै पुग्छ। यही नै आत्मोद्धारको मार्ग हो भनेर नारदजीले सम्झाउँदै हुनुहुन्छ पुरञ्जन मुनिलाई। अन्तिममा चतुर्थ स्कन्धको अन्तिमतिर यी प्रचेताहरूलाई भगवान नारायणको आराधना गर्नका लागि भोलेनाथले दिनुभएको उपदेशको प्रदान गर्नुहुन्छ। यी नारदजीले के भन्नुहुन्छ भने प्रचेताहरूलाई, तिमीहरू कहाँ हिँडेका, तपस्या गर्न हिँडेका, कसको तपस्या गर्छौ थाहा छैन। हेर, जसरी एउटा वृक्षको जरामा मलजल हालेपछि पातलाई छुट्टै, फुललाई छुट्टै, फललाई छुट्टै मल हाल्नुपर्छ त? पर्दैन। जरामा हाल्यो भने पातमा पनि पुग्छ, हाँगामा पनि पुग्छ, फलमा पनि पुग्छ, फुलमा पनि पुग्छ। अनि दिनभरि हेर्छ बिचरा, यो आँखाले कति दुःख गर्छ भनेर आँखालाई छुट्टै खुवाइन्छ र मुखबाट खाइन्छ, पेटमा पुगेपछि सबै इन्द्रियलाई त्यसैको रस आफै पुग्छ। दिनभरि मेहनत गर्ने हात छ, यो हातलाई छुट्टै खुवाइदिन्छौँ र खुवाइदिन्नौँ नि। त्यस्तै जसरी इन्द्रियका लागि भनेर अलग अलग भोजन गराइँदैन, सिधै पेटमा भोजन गरिन्छ। वृक्षको पात, फुल र फललाई छुट्टै छुट्टै मलजल गरिँदैन, जरामा गरेपछि आफै पुग्छ।
त्यस्तै भगवान नारायणको पूजन गरेपछि सबै देवताहरूलाई पुग्छ भनेर नारदजीले सम्झाउँदै हुनुहुन्छ। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारा च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। अच्युतेज्या, भगवान अच्युतको यजन, भगवान नारायणको पूजन सबै देवताहरूलाई प्रसन्न गराउनेवाला हुन्छ। जसरी आकाशबाट परेको पानी बलेसी छानामा परे पनि, पालमा परे पनि, भुइँमा परे पनि, नदीमा परे पनि बग्दै जाने कहाँ हो? समुद्रमै हो। यहाँ बलेसीबाट झरे पनि आँगनबाट, बलेसीबाट आँगन, आँगनबाट रछान हुँदै बारी, बारीबाट पुग्ने नदी, नदीबाट पुग्ने समुद्र नै हो, हैन? त्यसैगरी सर्वदेव नमस्कार केशवं प्रति गच्छति आकाशात् पतितं तोयं यथा गच्छति सागरम। आकाशबाट झरेको पानी जहाँसुकै झरोस्, अन्तिममा जाने समुद्रमै हो पानी। त्यस्तै सबै देवतालाई गरेको प्रणाम पनि अन्ततोगत्वा सबै देवताका अन्तर्यामी भूत भगवान नारायणमै जान्छ। त्यसैले भगवान नारायणको आराधना नै सबै देवताहरूको आराधना हो। अब भगवानलाई खुसी बनाउन कसरी सकिन्छ त? तीनवटा उपाय बताउनुहुन्छ नारदजीले। बाबु हो, दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। भगवान जनार्दन छिटै खुसी हुनुहुन्छ अरे यो तीनवटा काम गर्यो भने। के के? एउटा दयया सर्वभूतेषु, सबै प्राणीहरूमा दया, सबै प्राणीहरूमा, मनुष्यहरूमा मात्रै होइन, कीट पतङ्ग सबैमा दया गर्ने भाव विकसित गर्यौँ भने भगवान छिटो प्रसन्न हुनुहुन्छ। दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा, नियतिले प्रदान गरेको, प्रारब्धले प्राप्त भएको वस्तुमा सन्तुष्ट हुनु। हामी त धेरै असन्तोषी भएर बिग्रेको हो नि कुरा, हैन र? हामी असन्तोषी किन हुन्छौँ? किनकि हामीले सधैँ हामीभन्दा माथिल्लो स्तरको जीवन बिताएका व्यक्तिको जीवनलाई मात्रै हेरेर आफ्नो मूल्याङ्कन गर्छौँ। कहिलेकाहीँ आफूभन्दा तल्लो स्तरको जीवन बिताएका व्यक्तिहरूसँग पनि आफ्नो जीवनको मूल्याङ्कन गर्यौँ भने सन्तुष्ट हुने ठाउँ थुप्रै छन्। संसारमा यस्ता थुप्रै व्यक्ति छन् जसका घरमा अहिले पनि वर्षामा पानीका थोपा भान्सामा झर्छन्, हिउँदमा हिमपात घरभित्र हुन्छ। कमसेकम हामी लाखौँ त्यस्ता व्यक्तिभन्दा माथि छौँ। हाम्रा घरमा घाम छेक्ने छानो छ, ओत लाग्ने छानो छ। ती लाखौँ व्यक्तिभन्दा माथि छौँ हामी। अहिले पनि हजारौँ व्यक्ति यस्ता छन् जसका घरमा मुस्किलले हातमुख जोड्छन्। कमसेकम हाम्रो त चाडबाड आउँदा मिठो मसिनो खान सक्ने हैसियत छ, राम्रो कपडा एकजोर लगाउने हैसियत छ। हामी ती लाखौँ मान्छेभन्दा माथि छौँ। हाम्रो जीवन ती लाखौँको भन्दा माथिल्लो जीवन व्यतीत गरिरहेका छौँ। कहिलेकाहीँ यसरी पनि चिन्तन गर्नुपर्छ सन्तुष्ट हुनका लागि। हामी त सधैँ पराडो चढेर हिँडेको व्यक्तिको लाइफस्टाइलसँग आफ्नो लाइफस्टाइलको कम्पेयर गर्छौँ, साँध्छौँ, जुदाउँछौँ। आलिशान भवनमा बसेको व्यक्तिको जीवनसँग हाम्रो जीवनको तुलना मात्रै गर्छौँ। हृदय कहिले पनि सन्तोष नै हुँदैन। यसरी त कहिले पनि सन्तोष हुँदैन। आवश्यकता र आकांक्षा बीचको सीमा रेखालाई हामीले निर्धक्क भएर निश्चय गर्न सक्नुपर्छ। आकांक्षा यस्तो क्षितिज हो जो कहिले पनि पार हुनै सक्दैन। हजुर जति टाढा गए पनि त्यो क्षितिज त्यत्तिकै टाढा हुँदै जान्छ। त्यो क्षितिजलाई हामीले भेट्टाउनै सक्दैनौँ। क्षितिज भनेको त थाहा छ नि, हिमाल र यो पहाड र आकाशको बीच भाग। जहाँ गयो भने त्यो टाकुरामा जानुभयो भने त्यस्तो क्षितिज अरपर देखिन्छ, त्यो कहिले पनि सकिँदैन। त्यो आकांक्षा त्यस्तै क्षितिज हो जो कहिले पनि नाश हुँदैन। यी पुरा संसारभरिका वैभव एउटैलाई दिए पनि इन्द्रिय तृप्त हुँदैन। त्यसैले सन्तुष्ट्या एन केन वा, प्रारब्धद्वारा प्राप्त भएको परिस्थितिलाई सन्तोष गर्नुपर्छ। सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। इन्द्रियहरूलाई जति आवश्यक छ त्यतिमा प्रयोग गर्नुपर्छ अरे। धेरै प्रयोग गर्यौँ भने यिनले पनि दुर्घटना निम्त्याउँछन्, हैन? घोडा आजकल त अब रथ भनेको हजुरहरू त सबैले बुझ्नुहुन्छ, नयाँ पुस्ताले नबुझे नि। रथमा घोडा लाग्छन्, 4-5वटा घोडा जोतिएको रथ छ, त्यो रथमा एउटा रथी बसेको छ लगाम लिएर। त्यो रथीले घोडालाई नियन्त्रण गरेन भने, बेलगाम घोडा कहाँ पुग्छ कुनै टुङ्गो छैन, जति बेला पनि दुर्घटना हुन सक्छ। त्यसो भए घोडाको दोष हो त? घोडा त चाहिन्छन्, साधन हुन्। घोडा भएन भने त रथ नै हिँड्दैन, तर घोडालाई नियन्त्रित ढङ्गबाट हिँडाउनु पर्यो। त्यस्तै यी इन्द्रियहरू पनि घोडा हुन्। यी इन्द्रियको केही दोष छैनन्, यी इन्द्रिय चाहिन्छन्। यी इन्द्रिय भएनन् भने जिन्दगी चल्दैन। मुख भएन भने केबाट खानु, आँखा भएनन् भने केले हेर्नु, कान भएन भने केले सुन्नु, अन्य इन्द्रिय भएनन् भने अन्य कर्म केबाट गर्नु। संसार चलाउनका लागि यी सब इन्द्रिय चाहिन्छन्, तर व्यवस्थित चाहिन्छन्, बेलगाम हुनु हुँदैन। सर्वेन्द्रियोपशान्त्या च, यति तीन चिज गर्यौँ भने तुष्यत्यासु जनार्दन, भगवान जनार्दन छिटै प्रसन्न हुनुहुन्छ। हजुर हामी सबैलाई यी सत्कर्म गर्ने प्रेरणा भगवानले प्रदान गर्नुहोस्, यही प्रार्थना गर्छौँ। यिनी पवित्र भावनासँगै चतुर्थ स्कन्ध 31 अध्याय कथाले विश्राम लिन्छ। विदुर मैत्रेयजीको संवादले पनि यही विश्राम लिन्छ। चतुर्थ स्कन्ध श्रीमद्भागवत महापुराणको। आउनुहोस्, पञ्चम स्कन्धमा भरतजीको पावन कथा छ, झाँकी पनि हेर्नु छ। अब भरतजीको कथा आएपछि त्योभन्दा पूर्व एउटा भजन सुन्नेछौँ। हाम्रो बीचमा पोखराबाट हाम्रो आदरणीय बुवा जयप्रसाद सुवेदी बुवा आमा आउनु भएको छ। श्री वैष्णव परिषदका केन्द्रीय सदस्य हुनुहुन्छ बुवा, यहाँहरूलाई पनि स्वागत छ। यहाँको अझ अलि अगाडि नै उपस्थिति हामीले चाहेका हौँ। श्री वैष्णव परिषदको केन्द्रीय बैठकका कारण यहाँको यात्रा बाहिर भयो। अझै हामीसँग 4 दिन छ, अब 4 दिन बसेर यो यज्ञलाई अझ भव्य बनाउनु हुनेछ। बुवालाई पनि स्वागत गर्दै आउनुहोस्, एउटा मधुर भजनमा सहभागी बनौँ। यो भजनपछि पञ्चम स्कन्ध कथामा झाँकी सहित प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय राम बित्यो जीवन।